Hello guys, good morning, new day new vlog. Morning walk जान्छु भनेको थिएँ कि, तर गइनँ म। किन गइनँ भन्दाखेरि हाम्रो इक्जामको रुटिन चेन्ज गरेको छ। तपाईँहरूलाई थाहा भयो कि भएन है, इक्जामको रुटिन चेन्ज गरेको छ। अनि इक्जाम चाहिँ कहिले आज चाहिँ छुट्टी नै छ संविधान दिवसको है। ह्याप्पी कन्स्टिट्युसन डे आज सबैजनालाई। अनि आज छुट्टी नै छ। भोलि चाहिँ फेरि इक्जाम, शनिबार चाहिँ कस्तो इक्जाम राखिदिएको छ क्या फेरि। अनि बिचबिचमा छुट्टी गरेको छ फेरि, अचाइदो छुट्टी गरेको छ है। अब त्यस्तै छ, ठिकै छ। भोलि इक्जाम छ, अब पढ्नुपर्ने आज दिउँसो। आज दिउँसो नि त्यस्तो भ्लग बनाउनु पाउँदिनँ होला। यस्तै छ इलामको वेदर। इभी इलेक्ट्रिक भइगयो त्यो 220, 220, यो इलेक्ट्रिक, यो भनेको गाडी भइगयो। यस्तै छ आज इलामको वेदर। पानी चाहिँ आएको छैन, औला औला जस्तो भइरहेको छ। माया त तिमीले देखेकै हो। अनि अब यस्तै छ गाइज, के गर्नु आज भोलि है, अल्छी लाग्दो बसियो दिनभरि, पढ्यो, त्यही त छ जिन्दगी। अब बिचबिचमा निकै छुट्टी गरेर अब इक्जाम चाहिँ त्यही पुरानै हाम्रो पुरानै डेटमा सकिन्छ। अब ठिकै छ, हेर्दै गर्नु होला के गर्छु। अब खानासाना पकाइदिन्छु आज छुट्टी भएको दिन भाइलाई है, भाइ पढ्दैछ भित्र। सो ग्याङ, अहिले चाहिँ दिउँसो 12:30 भइसक्यो। अनि मेरो भ्लगमा अहिले भ्युज भन्ने आएको रहन्छ। मैले विश्वकर्मा पूजाको हालिदिएको थिएँ, थम्बनेल चाहिँ अरूकै उयो गरेर हालेको थिएँ, र पनि आएन छ है। त्यो ठिकै छ, केही छैन होइन, युट्युब भनेको घरि तल घरि माथि भइरहन्छ। अनि अहिले चाहिँ 12:30 भइसक्यो दिउँसोको, आज संविधान दिवस। पढ्दै बसिरहेको थिएँ म चाहिँ, अनि यसो बत्ती गयो होइन, अनि बत्ती अघिदेखि गइरहेको छ नि, बत्ती पनि गइरहेको छ कि बिहानदेखि 10:30देखि नै गएको होला। अनि म चाहिँ यसो सोचेको भ्लग बनाउन स्टार्ट गरेको थिएँ बिहान, अनि यसो एन्ड त गर्नु पऱ्यो नि भरेतिर जहिले भए पनि भनेर यसो मिडियल पार्ट बनाउनु थालेको। अहिले चाहिँ पानी पनि आइरहेको छ बाहिर। यस्तो छ गाइस बाहिरको भ्यू चाहिँ, पानीहरू आइरहेको छ अलिअलि। अनि लुगाहरू सुकाएको देख्छु मैले, मेरो स्कुलकोहरू होइन, धोएर तल राख्यो भने झुस्से सुस्से लाग्छ यताउति, बरु यहाँ सुकाएको छु। अनि यस्तो छ बाहिरको भ्यू। अनि पुकार चाहिँ इक्जाम लेखेर आएको छैन। मैले फेरि कस्तो ब्लर आइदियो यार, अनि कस्तो ब्लर आइदिइरहेको छ है। अनि यसै छ गाइस, बत्ती आएको छैन, तपाईँहरूलाई के गर्नु है, बत्ती अफ गर्न अफ हुँदैन फेरि, वाइफाई पनि यहीँ छ होइन। अनि भोलि चाहिँ हाम्रो फेरि इक्जाम छ शनिबार है, शनिबार अस्ति इक्जाम राखिदिएको छ। अस्ति चाहिँ रुटिन अर्कै थियो, रुटिन चेन्ज गरेर चाहिँ अहिले शनिबार भएको छ, अल्टर खालको भएको छ क्या छुट्टी। छुट्टी सार्वजनिक बिदाको दिन चाहिँ छुट्टी छैन यताउति, अनि अर्को दिन चाहिँ छुट्टी छ। के गरेर बनाएको छ रुटिन। 6वटा इक्जाम सक्न पनि 10-15 दिनै लगाउने रहेछ। अहिलेको नयाँ रुटिन पनि तपाईँहरूलाई भनिदिइरहेको छु म। अस्ति अर्को के के मर्निङ वक यताउति जान्छु भनेको थिएँ, आज पनि जान सकिनँ, सरी। म 2 दिन छुट्टी हुन्छ होला, एक दिन त पक्कै जान्छु होला मर्निङ वक भनेर सोचेको छु नि त। भोलि आज 3 गते भइगयो, यति घरतिरै भ्लग बनाएँ। 4 गते भनेको भोलि इक्जाम छ, 5 गते नि इक्जाम छ, 6 गते नि इक्जाम छ, गर्दाखेरि 4वटा इक्जाम सकिन्छ हाम्रो। अनि त्यसपछि शुक्रबारसम्म छुट्टी छ, ए शुक्रबार होइन बिहिबारसम्म छुट्टी छ, 7, 8, 9 छुट्टी छ 3 दिन त्यसै। अनि शुक्रबार इक्जाम छ, अनि शनिबार फेरि इक्जाम छ, अर्को शनिबार पनि इक्जाम भइसकेपछि अनि म घर जाने भनेको आइतबार जान्छु कि त्यही दिन सकेर जान्छु, थाहा छैन त्यो चाहिँ। अनि इक्जाम चाहिँ हाम्रो शनिबार सकिन्छ अर्को। बिचतिर म भ्लगहरू लिइरहन खोज्छु, त्यो 3 दिन छुट्टीमा त एक न एक दिन त जाउँला नि त होइन, कतै मर्निङ वक। अनि त्यस्तै छ गाइस, अहिले म यसो बाहिर यताउति डुलिएर भ्लग बनाउन खोजिरहेको छु। अनि भ्लगमा भ्युज त्यस्तो आउनु छोडिसकेको रहेछ। यो सब्सक्राइबर पनि भर्खर 701 पुग्यो, धन्न 700 चाहिँ पुग्यो, त्यो महिनामा पुऱ्याउने भनेको थियो, पुग्यो, खुसी लाग्यो है त्यस कुरामा। आज 3 गते भइगयो। अनि यो भ्लग भोलि बिहान आउँछ होला, कलेज जानुभन्दा अगाडि हालिदिन्छु, या अहिले भरे बेलुकैतिर हालिदिन्छु, कहिले एडिट गर्न भ्याउँछु, भोलि कलेजबाट आएर हाल्न पनि सक्छु। अनि यस्तो छ गाइज, अब के गर्नु त, यस्तै छ जिन्दगी। अहिले चाहिँ म पढेर बसिरहेको थिएँ, पुकार आएकै छैन स्कुलबाट, 12:30 भयो, अब आउने बेला हुन आँट्यो। खै के के इङ्ग्लिसको इक्जाम थियो भन्दै थियो आज। ठिकै छ गाइज, ओके सी यु, एकछिनपछि तपाईँहरूलाई देखाउँछु म है त। बाहिरको वेदर चाहिँ अझै कस्तो खतम छ है। पहिले भेटेको भए तिमी उडिसक्थ्यौ अहिले। सो आज चाहिँ खाजा चाहिँ भात भुटेर हानिदिएको, टक्कसँगले भात भुट्दै होइन, त्यही हानिदिएको छ। अब भात खाएर चाहिँ लुगा धुन जान्छौ, ब्यागहरू धुनु छ स्कुलको, टक्क त्यहाँ निकालेको छु, अब धुन जान्छु। सो गाइज, अहिले चाहिँ हामी अम्बक खाँदैछौँ है। यो अम्बक सिप भनेको चाहिँ अहिले असोज महिना भनेको चाहिँ यो सिजनको फल हो है, दामी छ है। टक्कसँगले अम्बक देख्न सक्नुहुन्छ है। अहिलेसम्म ब्लर आइरहेको थियो होला, हाम्रो भाइ पनि अम्बकको स्वाद लिइरहेको छ। सिजनको फल खानुपर्छ है त गाइज, तपाईँहरू पनि खानु होला। म पनि खाइरहेको छु। गरेर। यस्तो यसलाई भन्छ गाइज अम्बक। सो गाइज, अहिले चाहिँ बेलुका भइसक्यो नि। आजको भ्लग पनि त्यस्तो केही देखाउनु पाइनँ, सरी त्यसको लागि। कहीँ जानु छोडिसकेको छु क्या म, अब बाहिरतिर हिँड्न छोडिसकेँ, तलतिर जान्थेँ कोही कोही बेला, यता घुम्न जान्थेँ, कता कता जान्थेँ, जान छोडिसकेको छु। अनि अहिले खाना खाएर चाहिँ म पढिरहेको छु कि, देख्न सक्नुहुन्छ यहाँ तपाईँहरूले टक्कसँगले। अनि पढेको देखायो होला भन्नुहुन्छ होला, होइन क्या, म पढिरहेको थिएँ नि, भ्लग इन्ड गरेको थिइनँ, त्यही भएर चाहिँ हो। अनि आज भ्लग हेरेर साथ दिने सबैजनालाई धेरै धेरै धन्यवाद। हाम्रो 701 सब्सक्राइबरमै अड्किरहेको छ, भ्लगमा भ्युज पनि त्यस्तो आएको छैन। यसो लाइभ सेयर, भ्लगहरू सेयर गरेर कपी लिङ्कहरू गरिदिन भन्न चाहन्छु। अनि आजको भ्लग यहीँ बिसाउन चाहन्छु है त गाइज, घाँटी दुख्ला जस्तो भइरहेको छ। Thanks for watching.